दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार प्राध्यापक डाक्टर विष्णु राई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
केमा व्यस्त हुनुहुन्छ आज?
अब अहिले प्राध्यापन पेसामै हो, अलिकति त समय जाने, त्यसपछि उब्रेको समय यस्तै कथा कविता साहित्य गोष्ठीतिर जाने आउने, सेमिनारतिर उपस्थिति हुने, यस्तैमा व्यस्त हो, अरू त खासै केही पनि छैन।
यहाँ अवकाश त पाइसक्नुभयो, लामो समयसम्म प्राध्यापन गरेर अवकाश पनि, अझ अवकाश पछिको जीवन स्वर्णिम समय पनि भनिन्छ नि।
हजुर। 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 लेख्ने र पढ्ने जुन आफूलाई इच्छा लागेको कुरा चाहिँ यो रिटायर भइसकेपछि अवसर पाइँदो रहेछ लेख्ने पढ्ने।
हजुर।
तैपनि अहिले त्यति धेरै त समय छैन। अहिले पनि अब रिटायर भए पनि कुनै न कुनै सङ्घ संस्थासँग एफिलिएटेड भएको नाताले गर्दा पढाउनु पर्ने पेसा निरन्तर नै छ र टिचर भन्ने मान्छे चाहिँ अथवा पेसा चाहिँ कन्टिन्यू नै प्रायः हुँदो रहेछ।
हजुर, हुँदो रहेछ।
अहिले म त्यो बानेश्वर क्याम्पसको मास्टर डिग्री प्रोग्रामको इन्चार्जमा छु अनि आइएससिआरको पोखरा युनिभर्सिटीको एमफिलको क्लास लिन्छु बेलुका।
हजुर। हजुर,
अनि अलिकति उब्रेको समय फेरि म ओपन युनिभर्सिटीको करिकुलम कोअर्डिनेटरको रूपमा काम गर्छु।
भनेपछि झनै धेरै व्यस्त हुन्छ। अवकाश पाएपछि अझै व्यस्त हुनुभयो। अब आफ्नो रिसर्चको कुरा छँदैछ, लेख्ने कुरा छँदैछ, अरू सृजनाका कुरा छँदैछन् होइन?
हजुर, हो हो हो। अनि त्यसबाट उब्रेको समयलाई चाहिँ म्यानेज गरेर आफूलाई मन परेको कथा कविता अथवा पुस्तक लेख्ने पढ्ने चाहिँ मेरो दैनिकी समय छ।
यहाँले लेख्नुभएको गीतबाट आज कार्यक्रम सुरु गर्छौँ।
हवस्। अब मेरो गीत लेख्ने बानी चाहिँ अथवा यो साहित्य कथा कविता लेख्ने बानी चाहिँ सानैदेखिको रुचि हो।
हजुर।
र अब मेरो गीत चाहिँ 2038 सालमा रेडियो नेपालबाट अरुण थापाले गर्नुभएको थियो।
हजुर।
जिन्दगीको यात्रामा हिँड्दै जाँदा जिन्दगी नै छोटिएको थाहा भएन भन्ने कविता जस्तै एउटा आधुनिक गीत थियो।
ओहो। हजुर।
अनि त्यसपछि गीत मेरो अहिले प्रसिद्ध गायक रामकृष्ण ढकाल जो हुनुहुन्छ, उहाँले मेरो गीतबाट नै गीतको गाउने प्रारम्भ गर्नुभएको थियो भन्दा कुनै अत्युक्ति नहोला, किनभने फर्स्ट एल्बममा मेरो गीत छ उहाँको एल्बममा।
ओहो, हजुर।
बाँधिन लाग्दा मायाको बन्धन तिन तारा डुबेछ, धेरै थियो रातमा कुरा उज्यालो भएछ भन्ने गीत छ।
ओहो, हजुर। रामकृष्ण ढकालले कति 2050 सालतिर गाउनु।
हजुर। यो 50मा हो उहाँको एल्बम, सम्भवतः 51मा निस्केको कि पहिलो एल्बम जो म्युजिक नेपालले निकालेको थियो।
हजुर। यहाँले गरेको सृजनाहरू पहिलोपटक आफ्नो सृजना प्रकाशन भएको याद छ झापामा?
हजुर, म त्यहाँ आइए पढेँ, 28, 29, 30, 31 हो, 2 वर्ष थियो आइए इन्टरमिडिएट भन्थ्यो।
हजुर।
त्यसका मेरो समकालीन साथीहरू विष्णु विभु घिमिरे, कृष्ण प्रधानहरू हुनुहुन्थ्यो र हामीले त्यहीँ कविता लेख्न सिकेको हौँ।
हजुर।
मेरो 31 सालमा आलोक भन्ने पत्रिका, मासिक पत्रिका थियो, त्यसमा मेरो कविता निस्केको थियो, म बिरानो भएछु भन्ने कविता।
हजुर। त्यतिखेर त्यो आलोक पत्रिका साहित्यिक पत्रिका हो?
साहित्यिक पत्रिका हो, त्यो मासिक रूपमा निस्कन्थ्यो।
ए।
त्यसपछि युज्ञान भन्ने साप्ताहिक पत्रिका थियो, चुडामणि बन्धु सरको सम्पादनमा थियो।
ओहो, हजुर।
उहाँले पनि हामीलाई केही प्रोत्साहन दिनुभयो, केटा हो तिमीहरू राम्रो लेख्छौ बाबु हो, अब यस्तै लेख्नुपर्छ भन्नुहुन्थ्यो।
हजुर।
अनि हामीले जानी नजानी कविता लेख्थ्यौँ, उहाँले छापिदिनुहुन्थ्यो।
हजुर।
त्यो हिसाबले पनि हामीलाई कविता लेख्ने, कथा लेख्नेमा चाहिँ उहाँहरूको पनि योगदान रह्यो।
ओहो, मैले उहाँसँग चुडामणि सरसँग संवाद गर्नकै लागि हामी झापा गएको बेलामा प्रयास गरेको थियौँ, तर अहिले उहाँ
हजुर हजुर हजुर। उहाँलाई पनि म अहिले पनि सम्झन चाहन्छु, उहाँलाई आदर गर्न चाहन्छु।
त्यही त
उहाँ हुनुहुन्छ, उहाँलाई म यो टेलिभिजन मार्फत नमस्कार भन्न चाहन्छु।
उहाँसँग संवाद गर्न सकेनौँ, अहिले बोल्न सक्नुहुन्न, बिरामी हुनुहुन्छ भन्ने कुरा भयो, संवाद गर्न पाइएन।
हजुर हजुर हजुर।
उहाँले त्यतिखेर आफ्नो सम्पादनमा साहित्यिक पत्रिका प्रकाशन गर्नुहुन्थ्यो।
हो, गर्नुहुन्थ्यो।
ज्ञान भन्ने पत्रिका थिए।
याद छ त्यो कविता?
त्यो चाहिँ मैले बिर्सेँ, एउटा चुट्किला जस्तो थियो, तर त्यो आलोक भन्नेमा चाहिँ म बिरानो भएछु भन्ने कविता चाहिँ एक दुईवटा लाइन चाहिँ थाहा छ मलाई।
हजुर, सुनाउनु एकचोटि।
धेरै पछि म घर फर्केँ, मलाई घरको आँगनले चिनेन, मेरो घरको फुलले मलाई चिनेन र मेरो घरको डिलले मलाई चिनेन, किनकि म बिरानो भएछु।
हो, सुन्दर।
हजुर
त्यतिखेर यति सुन्दर, यति राम्रो कविता लेख्नु हुँदो रहेछ होइन, भर्खर सिक्दै गर्दा।
हजुर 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 हजुर
एकदम यहाँलाई लेख्दाखेरि होइन आनन्द आउने, आफूलाई खुसी लाग्ने विधा चाहिँ कुन हो?
हजुर। कविता नै हो, कविता नै हो, किनभने त्यहीँबाट लेख्ने प्रयास गरियो र सिकियो पनि कविताबाटै।
कविता नै हो। हजुर।
र कविता लेखिसकेपछि चाहिँ आनन्द महसुस हुन्छ, किनभने त्यो छोटो समयमा आफूलाई दिमागमा खेलिरहेको कुरालाई लेख्न सक्दाखेरि मजा आउने र के गरेछु भने जस्तो हुने। कथा पनि म लेख्छु, तर कथालाई चाहिँ लामो समय दिनुपर्ने हुन्छ। एउटा कथाको टाउकोदेखि लिएर खुट्टासम्मको कुराहरू सोचेर कुन विषयवस्तुलाई कुन ठाउँमा राख्ने भन्ने कुरा कम्पोजिसन मिलाउँदै मिलाउँदै जाँदा कमसेकम यस एउटा कथालाई चाहिँ योजनाबद्ध रूपमा जाँदा हप्ता दिन जति पनि लाग्दो रहेछ। कति कथा त मैले 16-17 वर्षमा पनि लेख्न नसकेको, तर त्यो कथाले फेरि छोड्दै नछोडेको र एकै सिटमा लेख्न सकेको कथा पनि छ।
एउटा सिटिङमा एउटा कथा पनि सकिन्छ।
त्यो मलाई 16 वर्ष मैले त कन्टिन्यू लेखेँ, लेख्न सकिनँ, मलाई लाग्यो म यो भएन भनेर, तर एकै सेटिङमा मैले लेखेँ त्यो 16 वर्ष पछाडि त्यही स्टोरीलाई। त्यो कथा थियो अन्तिम नाच भन्ने।
हजुर।
त्यो एकाडेमीले यो दशकको उत्कृष्ट कथा भनेर 10वटा कथाकार मध्येमा मेरो कथा त्यो अन्तिम नाच भन्ने पनि छापेको छ आजभन्दा 5 वर्ष अगाडि।
ओहो। हजुर।
त्यो कथाले मलाई त्यति लामोसम्म खेद्यो, त्यसले गर्दाखेरि कथा कहिले सकिन्छ भन्ने कुरो, लेखेर सकिन्छ भन्ने कुरो थाहा हुँदैन।
16 वर्ष अगाडि सुरु गर्नुभएको थियो, 16 वर्ष पछाडि एउटै सिटिङमा सक्नुभयो।
सकेँ मैले, किन त्यो मलाई भएन भन्ने लागिरहने, त लेख्ने कोसिस गर्छु तर त्यो विषयले मलाई छोडेन। त्यसले गर्दाखेरि अन्तिम नाच भनेको त्यो कुनै एउटा गाउँले जीवनकै कथा हो कि अन्तिम सुरुमा भेट भएको साथीसँग परिचय भएर कुनै ठाउँमा नाचगानमा भेला भएर परिचय हुन्छ र पछि धेरै बुढेसकालमा आइसक्दा पनि फेरि एक दिन त्यही साथीलाई भेट्दा त्यो नाचमा भएको के के क्रियाकलाप थियो त्यो फ्ल्यासब्याकमा त्यो कथा आउँछ र त्यो अन्तिम नाच थियो उसँगको भेट भन्ने हो।
के थियो त्यो अन्तिम नाच चाहिँ? ओहो, कति राम्रो। कविता अघि यहाँले भन्नुभयो, एकदमै मलाई कवितामै म रमाउँछु भन्नुभयो।
हजुर हजुर हजुर।
एउटा यहाँलाई मनपर्ने कविता सुनाउन।
हवस्, म प्रयास गर्छु। मेरो कविताको शीर्षक छ गजब सिनेमा।
ओहो।
जमाना हिरोको संविधान सिनेमामा हिरो खुब खेल्यौ, टिकट काटेर हेरेँ, अलिक झेली कथा जस्तो लाग्यो। असमर्थताको हल्का गर्दन कसैको रेटेर विक्षिप्त मृत्युमाथि तिमी हाँसेको सिन मलाई पटक्कै मन परेन। क्रूर तिमी यो हद गर्न हुँदैन थियो, अजात पनि शत्रु हुन्न, मन्दिरमा त खुब धर्मको घन्टी बजाएर पुण्य गरे भन्थ्यौ, तर फिल्मको नायक तिमीले डरलाग्दो खेल्यौ।
ओहो।
कुनै मिथकको कथाको प्रभावले हो कि यो शताब्दीमा पक्कै तिम्रो बुद्धि कमजोर होइन। सुन्दर फिल्म मैले हेर्ने अवसर पाएँ, भिलेनको रोल अझ भयानक खेल्यौ, विरोधीलाई बेनेटले घोचेर त्यहाँ निर्मम हत्या पनि गर्यौ र फिल्मको कति दृश्य मलाई मन परेन र तिम्रो भूमिका अलिक अहङ्कारको थियो फिल्ममा, कहीँ आफै तरवार झिकेर म पनि निस्कुँ जस्तो भएँ। मैले खेल्ने त्यो फिल्ममा कुनै रोल थिएन। हेर्न तर म बाध्य भएँ। फिल्म हेर्न गएको थिएँ, ढोका बन्द थियो। कति कति सिन त मैले हेर्नै सकिनँ।
पछाडिबाट कसैले छुरा हाने जस्तो फिल्म उत्कर्षमा थियो, तर कसैले गोली चलायो फिल्मको अन्तिम दृश्यमा। बाहिर मान्छे ढलेको थियो, बहादुर ठानेर तिमी हाँसिरहेको थियौ फिल्ममा।
ओहो।
यो सिन मैले पटक्कै हेर्न सकिनँ। करामत मान्नै पर्छ हिरोको, र कुनै संविधानको कथा जस्तो लेखेर रोचक फिल्मको हिरो त तिमीले खेल्यौ, अरूलाई तिमीले कतै झेल गरेर खायौ कि म समेत मरेको त्यो मैले त्यो सिनमा हेरेँ। योभन्दा ठुलो मृत्यु मेरो के हुनसक्छ?
ओहो,
फेरि मर्न अब मैले पर्दैन, तिम्रो फिल्ममा म जिउँदै मरेँ, तिम्रो फिल्ममा मैले जिउँदै मरेको मैले देखेँ।
जिउँदैमा।
धन्यवाद।
ओहो, व्यङ्ग्य नलाग्ने जस्तो तर
हजुर, व्यङ्ग्य।
व्यङ्ग्यात्मक, कति ठुलो व्यङ्ग्य छ यसमा।
हजुर, हामीले फिल्म देखिरहेको छौँ, हलको टिकट काटेर हेर्नै पर्दैन है।
पर्दैन।
हरेक घटनाहरू हाम्रो वरिपरि घटिरहेछ, जानेर होस् या नजानेर होस्, सरकार या सामाजिक मानवाधिकारवादीहरू होस् या जोसुकै होस्, सामान्य मान्छेले हेर्दा हामीलाई कति विरक्त लाग्छ भने कहिलेकाहीँ साँच्चै म त्यो घटनामा म परेको भए अर्काको पीडा देखेर आफूलाई पनि मरेको महसुस गरिँदो रहेछ।
एउटा सामान्य मान्छेमा पनि हो नि,
र फिल्मको टिकट काटेर हेरेँ, त्यो सिनमा म आफै मरेको देखेँ।
फेरि मर्नु पर्दैन होइन त?
हजुर, म मर्नु पर्दैन, मर्नु पर्दैन।
यहाँलाई नि
हजुर
एउटा सृजना गर्नलाई कस्तो विषयले छुन्छ?
हजुर। सम्भवतः यस्तो हुँदो रहेछ, हामीले बाँचेको र हामीले अनुभूत गरेको र देखेको सामाजिक घटनाहरूले नै मलाई चाहिँ लेख्न प्रभावित गर्छ। पछिल्लो समयमा मेरो अब प्राविधिक पेसामा समाजशास्त्र र मानवशास्त्रको विषय झन् भयो।
ओहो।
यो समाजशास्त्र र मानवशास्त्रले चाहिँ हामीले के अध्ययन गराउँदो रहेछ भने समस्या के छ त्यसको विश्लेषण गर्ने हो। समाजशास्त्र समाजको अध्ययन गर्ने हो, के समस्या छ।
हजुर।
मानवशास्त्र त्यो समाजमा मानिसको संस्कृतिको विकास कसरी भयो भन्ने यसको मूल केन्द्र हुँदा मेरो कविताहरू प्राय त्यस्तैतर्फ ढल्कियो कि सामाजिक विभेद, सामाजिक अन्याय, समाजमा भएको विकृतिको विषयमा नै अक्सर मेरो कविताहरू, कथाहरू आउन मलाई सजिलो भयो।
म यसैमा जोडेँ किनभने यहाँसँग सोध्नै पर्ने हुन्छ मैले होइन।
हजुर हजुर
यहाँले अघि पनि कुरा भयो किराँत सभ्यता उधौली उभौली मानवशास्त्रीय अध्ययन भनेर अध्ययन गर्नुभयो, सँगसँगै अनुसन्धानात्मक कृतिहरू यहाँले धेरैवटा प्रकाशन पनि गर्नुभएको छ होइन।
हजुर हजुर हजुर
खासमा नि हाम्रो भाषा, हाम्रा संस्कृतिहरू जोगाउनको लागि हामीले के गर्नुपर्छ?
हजुर। यसको लागि त समाज, व्यक्ति, परिवार सबै नै सचेत हुनुपर्दो रहेछ।
हजुर।
जब संस्कृति र सभ्यता छ तब मान्छेको पहिचान हुँदो रहेछ। मान्छेको पहिचान हुनु भनेको देशको पहिचान पनि हो। अब सबै चिज छ, त्यसकारण संसारका मान्छेहरू नेपाल आउन खोज्छ नि त। सानो देश छ, सुन्दर देश छ, तर सुन्दरताभित्र के छ भने विविधता छ भने हेर्न आउने हो।
हजुर।
एउटै मान्छे भनेदेखि त उसले परैबाट हेर्छ, परैबाट यहाँ आउनु जरुरी छैन। र युरोपका धेरै मानवशास्त्रीहरू नेपाललाई भर्जिन प्लेस भन्छ र धेरै मान्छेले नेपालको विषयमा अनुसन्धान गरेर ठुल्ठुला अनुसन्धानको पिएचडीहरू गर्ने ठाउँ यहीँ हो।
ओहो।
उनीहरूले भन्छन्, मेरो धेरै साथीहरू विदेशी साथीहरू हुनुहुन्छ, नेपालमा अनुसन्धान गर्नु संसारमा नभएको स्टोरी पनि यहीँ छ, प्रब्लम पनि छ, सुन्दर सुन्दर संस्कृति सभ्यता पनि छ र मानवले भोगेको दुःख पनि यहाँ छ र अध्ययन गर्नु पनि सजिलो छ, किनभने देश सानो छ अनि आफूलाई जहाँ जानुपर्नेमा तुरुन्त जान सकिन्छ तथ्याङ्क सङ्कलन गर्न।
हजुर।
र नेपाल सस्तो पनि छ अध्ययन गर्न भन्छन् उनीहरूले।
हजुर।
र नेपालीहरू सुन्दर पनि छन्, किनभने सधैँभरि मुस्कुराइरहन्छन् भन्छन् कि उनले।
हो है।
त्यसले गर्दाखेरि नेपालमा अनुसन्धान धेरै गर्न आउँछन् र अनुसन्धानको केन्द्र पनि हो नेपाल। हामीले मात्रै चिन्न नसकेको नेपाललाई त्यति धेरै विविधता, संस्कृति, भाषा, भाषीहरू भएको यो सुन्दर देश हो। त्यसकारण नै मलाई पनि यो अनुसन्धानको विषयहरू मलाई रोचक र मजा लाग्छ। यो किराँत सभ्यता उधौली उभौली भन्ने एकाडेमीबाट त्यो खालको अनुसन्धान भएको रहेनछ।
सँगसँगै यहाँका अनुवादको कृति पनि छ। यहाँले खियामाको निलो आकाश जुन आफैले लेख्नुभएको आफ्नै पुस्तकको the blue story भनेर पनि प्रकाशन गर्नुभएको छ होइन।
हजुर, हो हो,
अलिकति मैले अनुवाद साहित्यको विषयमा जोड्न चाहन्छु होइन।
हजुर,
जस्तै अनुवाद साहित्यले चाहिँ मूल भाषाको आत्मा जुन हुन्छ नि त्यसलाई कतिको जोगाउन सक्छ, कस्तो लाग्छ यहाँलाई? किनभने यहाँले त आफ्नै गर्नुभएको छ, आफ्नै कृति अनुवाद गर्नु भएको छ।
हो हो,
कतिपय अवस्थामा अर्काले लेखेका कृतिहरू, अर्काले लेखेका सृजनाहरू अनुवाद गर्दा को अवस्थालाई जोड्नु पर्दा, किनभने अनुवाद त लगभग उस्तै उस्तै हो, आफ्नो पो आफूलाई थाहा हुन्छ त अझ विशेष गरी होइन।
ट्रान्सलेटर अथवा अनुवादक त होइन, तर मलाई के भयो भनेदेखि यो कविता कथाहरू लेखिरहँदा विदेशी साथीहरू, धेरै साथीहरूसँग भेटघाट भयो।
हजुर हजुर,
अनि कविता सुनायो, कथा सुनायो, उहाँहरूलाई के जस्तो नहुने, ओ राम्रो भयो भन्यो, तर दिन सक्ने चिज केही पनि भएन। त्यसले गर्दाखेरि मलाई कस्तो लाग्यो भने यो खियामाको निलो आकाश भन्ने मेरो कथा कविता र गीत सङ्ग्रह 2068 सालमा प्रकाशित भएको किताब हो। अनि यो यसैलाई मैले आफैले अङ्ग्रेजीमा ट्रान्सलेट गर्दा ब्लू स्काई, खियामाज ब्लू स्काई भन्ने, खियामाज ब्लू स्काई, खियामा भनेको एउटा किराँती प्राचीन महिलाको नाम हो, जसलाई सृष्टिको पहिलो नारी पनि भनिन्छ किराँती सभ्यतामा, र उनको नाममा खियामा ब्लू स्काई।
हजुर। खियामा भनेको के हो? खियामा ए हजुर हजुर,
आजको खियामाहरूले आजको आफ्नो भविष्य कस्तो देख्छन् त भन्ने चाहिँ यो कविताको शीर्षक हो।
ओहो,
अथवा आजको नेपालको नारीहरूले, खियामा नारीहरूले आफ्नो भविष्य नेपालमा कस्तो देखिरहेछ भन्ने हो।
यो छुट्टै कविता छ, सुनौँ।
हजुर। अनि यसैभित्रलाई मैले अङ्ग्रेजीमा बनाएको त्यो किताब हो, the blue sky भन्ने हो। उनको ज्योतिपूर्ण आँखा, झरिलो आगो अनुहार, छातीमा बन्दुक भिरेर बादलसँग लुक्कामारी गर्दै आदिम मुद्दुमको मन्त्रले बाटो खोलेर अन्तिम मोर्चामा अगाडि बढिरहेका छन् खियामा आफ्नो मुक्तिको लागि।
ओहो।
आज शत्रुहरूको अधीनस्थ साँझ हो, आज शत्रुहरूको अधीनस्थ साँझ हो र उजाड पाखाहरूकोले गुराँस फुलाउने आज धोको पनि हो। खियामा आज अन्तिम मोर्चामा अगाडि बढेको छ, सम्भवतः उसको आज जित निश्चित छ।
ओहो, अन्तिममा जे होस् आज अन्तिम हो, उसको निश्चित छ जित।
निश्चित छ र शत्रुहरूको अधीनस्थको साँझ हो आज, आज शत्रुहरूको अन्तिम साँझ।
ओहो,
यसरी लेखेको कविता हो यो। अनि विजय आतुर घोडा उनका घोडाहरू टाप बजाउँदै पहरामा छिचोल्दै उडिरहेको छ र बादशाहको कुनै बन्दुकले छेक्न सक्ने छैन अब उनलाई। खियामाको शक्तिलाई कसैले रोक्न सक्ने अवस्था छैन र राक्षसहरूको अग्नि ज्वालाले उनलाई जलाउन सक्ने पनि छैन।
ओहो
वीर खियामा सयौं गर्गन हेटहरूको शिर छेदन हावामा गर्दैछिन् र रातो रिबन फरफराउँदै उनी युद्ध मैदानमा आज छिन् र आज उनको विजय निश्चित छ र शत्रुहरूको निश्चित आज अधीनस्थ साथ छ।
ओहो ओहो, एकदमै राम्रो। जस्तो त्यहाँ चाहिँ खियामा चाहिँ यसरी प्रस्तुत भइरहेकी छिन् भनेर यसमा
हो हो, अब धेरै भयो। त्यसले गर्दाखेरि नारी मुक्तिको निम्ति नारीहरू धेरैलाई हामीले दमित भयो गऱ्यौँ भन्यौँ, नारीको निम्ति हामीले राम्रो राम्रो शुभेच्छा प्रकट गऱ्यौँ, तर त्यतिले मात्रै पुग्दैन होइन। नारीले साँच्चै नै अब सङ्घर्ष गरेर आफै आउनुपर्ने अवस्था आयो। दयाले त केही कुरो पनि हुँदैन भन्ने कुरामा।
हुँदैन।
अनि खियामा भन्ने एउटा प्राचीन किराँती सभ्यताको महिलाको नाम हो, उसलाई सृष्टिको पहिलो महिला पनि भनिन्छ किराँती मुद्दुममा।
हजुर हजुर,
अनि उनकै नामबाट आज अधीनस्थ साँझ शत्रुको हुनेछ, उनको जित निश्चित छ भन्ने हो।
आहा, एकदमै।
अनि यही कविता सङ्ग्रहलाई मैले अङ्ग्रेजीमा आफैले ट्रान्सलेट गरेँ र अलिकति मलाई चाहिँ सजिलो भयो। आफैले यहाँको कुराहरू हरफ हरफ राख्दाखेरि नमिल्न सक्छ ट्रान्सलेसनमा, त्यसै गर्दाखेरि 4-5 वटा एपिसोडहरू स्ट्यान्जाहरू पढिसकेपछि आफैले ट्रान्सलेट गरेर चाहिँ मिलाउनु पर्दो रहेछ र निकै मेहनत साथ मैले त्यो ब्लू स्काई राखेँ।
ओहो,
त्यो चाहिँ मैले छाप्नुपर्ने र ट्रान्सलेसन गर्नु बाध्यता चाहिँ के भने विदेशी साथीभाइहरूलाई दिन बडा समस्या भयो।
उहाँहरूसँग संवाद गर्दा अथवा उहाँहरूलाई आफ्नो सृजना सुनाउनु पर्दा अप्ठ्यारो भयो।
सिर्जना अप्ठ्यारो भयो। म कवि हुँ चाहिँ भन्यो, तर तिमीसँग के छ भन्दा आफूले दिने उपहार चिजै भएन। त्यसकारण मैले चाहिँ गरेको
तर त्यसैको लागि भए पनि एउटा अनुवाद भयो, होइन त?
अनुवाद भयो। हजुर हजुर
सँगसँगै हुन त यहाँले अङ्ग्रेजीमा पुस्तकहरू प्रकाशन गर्नुभएको छ, धेरै छ, अनुसन्धानात्मक कृतिहरू अङ्ग्रेजीमा धेरै छन्।
हजुर हजुर हजुर
अब खासमा नि यो विश्व साहित्यमा नेपाली साहित्यको गरिमा कस्तो छ? हामी विश्व साहित्य त हामी यहाँ पढ्छौँ, विश्वका अन्य देशका साहित्यहरू ल्याएर पढ्छौँ, कसको पढिस् भन्दा हामी विदेशी लेखकहरूको नाम भन्छौँ, होइन?
हजुर।
खास हाम्रो साहित्य चाहिँ विश्वमा कतिको पढिन्छ?
मैले यसलाई यसरी बुझ्छु, कुनै पनि देशको साहित्य, कला अथवा मान्छे असुन्दर भन्ने नै हुँदैन।
अच्छा।
त्यसकारण कुनै पनि देशको साहित्य र सङ्गीत, संस्कृति, परम्परा भनेको सुन्दर हुन्छन् र सुन्दर दृष्टिकोणले हेरिन्छ र हामीले पनि हेर्छौँ। तर के हो भनेदेखि नेपाली साहित्य चाहिँ जान सकेन। समस्या के हो भने भाषाकै समस्या भयो।
हजुर।
विदेशीहरूले पनि नेपाल लुम्बिनीको देश, सगरमाथाको देश भन्छ, नेपाली तपाईँ भने त्यसो भन्ने बित्तिकै हाम्रो साहित्य र उनीहरूको पहिचान त खोज्छन् उनीहरूले।
ओहो।
तर के पढ्ने त भन्दा हाम्रो साहित्यको त पुस्तकै छैन, उनीहरूसँग छैन। त्यसले गर्दाखेरि हाम्रो मार्केटमा, हामीले विश्व मार्केटमा हाम्रो साहित्य पुर्याउन सकेका छैनौँ। तर म एन्थ्रोपोलोजीको प्रोफेसर भएको नाताले के चाहिँ बुझेको छु भने नेपालको विषयमा विदेशीहरूले धेरैभन्दा धेरै पुस्तकहरू चाहिँ रिसर्च गरेको हुँदा उनीहरूले उतै पढेर आउँछन्।
विदेशीहरूले के गरी लेख्नु भएको छ, होइन, कसरी रिसर्च गर्नु भएको छ, उहाँहरूको आधारमा पढेर आउनुहुन्छ।
त्यो चाहिँ पढेर आउँछ। जस्तो विदेशी समाजशास्त्री, मानवशास्त्रीहरूले डोनाल्ड विष्टको धेरै पुस्तकहरू पढेर आउँछन्। Federalism and development, people of Nepal, हो यो किताब पढेपछि नेपाल जानुपर्ने रहेछ, अनुसन्धान गर्नु।
हजुर।
तर नेपाली साहित्यको चाहिँ अनुसन्धान र के पढ्नु त भन्यो भने उनीहरूसँग त्यो पुस्तक छैन। यसको मतलब हामीले विश्व साहित्यमा हाम्रो साहित्य, कथा, कविता, नियात्रा, गीतलाई हामीले पुर्याउन सकेको छैनौँ। यो चाहिँ एउटा समस्या छ। अब यसलाई अब व्यक्तिगत रूपमा जे जतिले हामीले गरेका छौँ त्यो पर्याप्त हुँदैन, रहरले अथवा बाध्यताले बेग्लै कुरा।
हजुर।
तर संस्थागत रूपमा एकाडेमीहरू जस्तोले अब सञ्चार मन्त्रालयले हो कि त्रिभुवन विश्वविद्यालयलाई नै अब यो एउटा विभागै खोलेर दिने हो कि नेपाली विभागलाई, यो एउटा महत्त्वपूर्ण छ र यो सरकारले गर्नु नितान्त जरुरी छ।
हो नि, हजुर।
यसो नगरेसम्म नेपालको साहित्य व्यक्तिले पनि कति गर्न सक्छ र? यो त एउटा रहरले मात्रै गरिएको छ, संस्थागत रूपमा गर्न जरुरी हुन्छ, जसले हाम्रो साहित्य विश्व साहित्यमा पनि कस्तो राम्रो लेखिँदो रहेछ भन्ने उहाँहरूलाई पार्न जरुरी छ।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ, होइन?
हजुर
अलिकति मैले यहाँलाई सोध्नै पर्ने हुन्छ, किनभने यहाँले त्यति अगाडिदेखि गीतहरू लेख्नु भएको छ, गीतका एल्बमहरू प्रकाशन चाहिँ एल्बमहरू निकाल्नु भएको छ।
हजुर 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 हजुर
कविता त यहाँको अघि यहाँले भन्नुभयो मनपर्ने विधा नै पर्यो।
हजुर।
खास नि अब सुन्दा उस्तै उस्तै नै लाग्छन्, यो गीत र कवितामा कतिको अन्तर हुन्छ?
गीत भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने एकदम हृदयले नै लेख्नुपर्छ, लेखिएको हुन्छ, कोमल पनि हुनु पर्यो, भाव सुन्दर हुनु पर्यो, अनि त्यसलाई शब्दहरू पनि त्यति नै मुलायम हुनुपर्दो।
हजुर।
त्यसकारण त्यसलाई चाहिँ एकदम सोच विचार गरेर लेख्नु पर्दो रहेछ। तर कविता भन्ने चाहिँ अपरझट त्यो चाहिँ निकै ठुलो बौद्धिक मस्तिष्कले फलाम जस्तो हुँदो रहेछ कविता, जसले एकचोटि झप्प हिर्काउँदाखेरि ह्यामर जस्तो हुँदा त्यो मान्छेको दिमागमा झननन तरङ्ग आओस्।
झरङ्ग।
त्यसकारण कविता चाहिँ एकदम इगोइस्टिक रूपमा चाहिँ एकदम एग्रेसिभ रूपमा लेखिँदो रहेछ मेरो विचारमा, जसले त्यो तरङ्ग ल्याओस्, मानिसलाई झ्वाप्प छोस्।
हजुर।
तर गीत चाहिँ भनेको त मधुर लयमा बडा मिठो नरम शब्दमा लेखिने चिज रहेछ, काव्य रहेछ यो। त्यसकारण म त्यसरी गीत र कवितालाई चाहिँ छुट्याउँछु।
कुनै आफूले लेख्दै गरेको कविता गीत अनि गीतलाई कविता भएको छ कि छैन?
त्यस्तो मेरो भएको छैन। यो चाहिँ गीतमा लेख्न सकिँदो रहेछ भन्ने हो भने चाहिँ म गीतमा जान्छु।
हजुर।
तर त्यो अलिक एग्रेसिभ खालको जस्तो घटनाहरू छ, फिल्म हेर्नुपर्ने भयो अघि कविता भने जस्तो भने त्यो चाहिँ कवितामा म जान्छु।
ओहो।
तर नरम ढङ्गले प्रस्तुति गर्नुपर्ने घटना अथवा परिदृश्य देखियो भने चाहिँ गीतमा प्रायः म लेख्छु।
हस्, यहाँको एउटा कविता सुन्छौँ र कार्यक्रमको अन्त्य गर्छौँ।
हस्, यसको शीर्षक छ लोकेम्पा जेल गयो। उहिले उहिले हाम्रो गाउँ यस्तो थियो, पुर्खाहरू स्वतन्त्र घुम्थे र निगाह थिएन, जिउन रमाइलो गर्थे। समयसँगै पृथ्वी बदलदै आयो, चलनहरू पनि फेरिँदै आयो। यो ठाउँमा अरू अरू मानिसहरू पनि थपिँदै गए। मागेर हाम्रो ठाउँमा हरेक मानिसले खाने बस्ने अभाव सिर्जना हुँदै थाले र प्रत्येक वर्ष केरा, चिउरा, दही, घिउ खाने र खुवाउने कथा सुनाउँथे हाम्रो बज्यूहरूले।
आहो।
र थलोमा बस्नेहरू बिस्तारै बिस्तारै तलतिर झर्दै गए, नयाँ मान्छेहरू आउँदै गए। उहिले हाम्रो थात थलोमा यस्ता प्राचीन पुर्खाहरू थिए र रङ्गी चङ्गी चराहरू थपिँदै आए र थपिँदै उँदै गए। एक बोतल रक्सी खाएर कोही गीत गाउँथे, कोही मित लगाउँथे। यसरी नै यी सारा धरती हाम्रा धरतीहरू समाप्त भए र हाम्रा कथाहरू पनि विलीन हुँदै गए। अहिले केही पनि छैनन् हामीसँग। बज्यूले गोठाला गर्दा हामीलाई कथा सुनाउनुहुन्थ्यो। र लोकेम्पा छोराको विवाह साइतमा जेल गयो। बन्दुक पड्काउँदा प्रतिवाद गर्दा नेपाल लग्यो रे भनेर भन्नुहुन्थ्यो। र लोकेम्पा खुब जिद्दी गर्थ्यो रे, यो भूमिमा मैले बन्दुक पड्काउनु मेरो संस्कृति हो, बन्दुक पड्काउनु मेरो धर्म पनि हो, मेरो परम्परा पनि हो। र जिकिर गर्दा लोकेम्पाको उतै उतै कता हो ज्यान गयो रे। नानीहरूलाई फकाउनु कथा उहिले बज्यूहरूले हामीलाई गोठालो गर्दा सुनाउनुहुन्थ्यो।
ओहो।
र लोकेम्पाले पुज्ने देवताहरू अहिले पुजारी फेरिएको छ र त्यहाँ भएका थान अर्कै नामहरू रूपान्तर भएको छ। वनजङ्गल यसरी नै सकिएको छ। बन्दुके बाजेले शिकार गर्न छोड्यो। हाम्रो जमिन पनि यहाँ सबै सकिँदै गयो, वीरताहरू पनि सकिए। यो माटोको मान्छेलाई यसरी यसरी फुलहरू जस्तै बनाएर कोही फुलहरू तलतिर झरे, कोही फुलहरू मास्तिर आए र कालो ड्रेसमा आउने फेरि पुलिसहरूले बन्दुके बाजेलाई समातेर लग्यो रे। यसरी नै यसरी नै गाउँमा बाजेहरू पुर्खाको आफ्नो कथा सुनाउनुहुन्थ्यो गोठाला गर्दा। बज्यूहरूले यसरी नै यस ठाउँको कथाहरू सुनाउनुहुन्थ्यो बेलुका साँझ पर्दा।
आहा। यहाँले कविता भन्दै गर्दा कथा सुन्नलाई ती बजू आमाहरू, हजुरआमाको वरिपरि बसेर कथा सुन्ने हामी कति धेरै हुन्थ्यौँ होइन।
हजुर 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 हजुर
एउटा गाउँमा अर्कै छुट्टै रमाइलो हुन्थ्यो। अब त्यो कथामा बोजूले भन्दा पहिला यस्तो थियो, अहिले छैन जुन भन्नुभयो।
हजुर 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 थियो, हो हो
अहिले झन् हामीले त्यो कथा भन्ने हो भने हामी गाउँ जाँदाखेरि हामीले चिनेको मान्छे कमै भेट्छौँ, कोही छैन।
हो। सुनाइदिने मान्छे पनि छैन, होइन। त्यसकारण अहिले गाउँमा जति पनि हामीले सिक्नुपर्ने, अहिले गाउँ नै हाम्रो वास्तवमा विश्वविद्यालय रहेछ बुझ्दा। तर अब हामीलाई त्यहाँको कुराहरू भन्ने र हाम्रा त्यहाँ प्राचीन कथाहरू भन्ने हाम्रा बज्यूहरू हुनुहुन्न, बाजेहरू हुनुहुन्न र अहिलेको नयाँ युवाहरू पनि अब गाउँमा छैनन्।
एकदमै छैनन्।
त्यसलाई चाहिँ आधुनिकताले समातेको भनौँ या केले समात्यो, गाउँतिर अहिले त रित्तै नै छ, रित्तै छ, रित्तै नै छ।
रित्तै रित्तै नै छ। यहाँसँग संवाद गर्नको लागि अझै धेरै विषय थिए हामीसँग, तर समय एकदमै छोटो छ।
हजुर हजुर,
यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि बोलाएर केही कुराहरू बोल्ने अवसर दिनुभयो। नेपाल टेलिभिजन र तपाईँलाई सम्पूर्ण टिमलाई म धन्यवाद भन्न चाहन्छु। हस्, नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार प्राध्यापक डाक्टर विष्णु राई। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।